नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से लाखौं नेपालीको लगानी, आशा र कहिलेकाहीँ निराशा पनि जोडिएको एउटा संस्था। तर के यो संस्थाले हाम्रो 21औं शताब्दीको आकांक्षालाई साँच्चै बोक्न सकेको छ त? आज हामी यही प्रश्नको जवाफ खोज्ने प्रयास गर्दैछौँ। हाम्रो हातमा छ नेपाल सरकारलाई बुझाइएको नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना सम्बन्धी अध्ययन प्रतिवेदन। यो केवल एउटा सरकारी दस्तावेज मात्रै होइन, यो त नेपालको पुँजी बजारको भविष्य कस्तो हुनुपर्छ भन्ने एउटा खाका हो। आउनुहोस्, यसका पाना पल्टाएर हेरौँ, यसले नेप्सेलाई कहाँबाट कहाँ पुर्याउन खोजिरहेको छ।
यो छलफलको जग त धेरै पुरानो हो। विषम 2050मा स्थापना भएदेखि नेप्सेले लामो यात्रा त गर्यो, तर यसको संरचना र प्रविधिले बजारको त्यो तीव्र विस्तारलाई भेट्टाउन सकेन।
हो, हामीले बेला बेलामा सुनेकै हो नि, प्रणालीमा समस्या आयो, कारोबार रोकियो।
एकदम। लगानीकर्ताले कति सास्ती भोगे। यो प्रतिवेदन त्यही पीडाको समाधान खोज्न गरिएको एउटा गम्भीर प्रयास हो भन्न सकिन्छ। यसको एउटै मूल लक्ष्य छ, नेप्सेलाई सरकारी र राजनीतिक छायाबाट निकालेर पूर्ण व्यावसायिक, प्रविधि मैत्री र अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धी संस्था बनाउनु।
ल, त्यसो भए सुरु गरौँ सबैभन्दा आधारभूत प्रश्नबाट, नेप्से कसको हुनुपर्छ? प्रतिवेदनको सबैभन्दा ठूलो र सायद सबैभन्दा विवादास्पद सुझाव नै यसको स्वामित्व परिवर्तन गर्ने देखिन्छ। अहिले त लगभग सबैजसो सरकारकै नियन्त्रणमा छ, होइन र?
हो, हाल नेपाल सरकार र राष्ट्र ब्याङ्कको अधिकांश स्वामित्व छ। प्रतिवेदनले यही संरचनालाई भत्काएर दुईवटा मुख्य विकल्प अघि सारेको छ। पहिलो विकल्प हो आंशिक बिक्री।
आंशिक बिक्री?
जहाँ सरकारले आफ्नो केही हिस्सा राख्छ तर बहुमत चाहिँ निजी क्षेत्रलाई दिन्छ।
त्यो आंशिक बिक्रीको मोडल कस्तो छ? को को हुने भयो त नयाँ मालिक?
यसमा कस्तो छ भने रणनीतिक साझेदार जो प्रविधि र अनुभव लिएर आउँछ उसलाई 25% सम्म दिने प्रस्ताव छ। त्यसपछि क वर्गका वाणिज्य ब्याङ्क र कर्मचारी सञ्चय कोष जस्ता ठूला संस्थालाई 35% सम्म। अनि राष्ट्रिय स्तरका विकास ब्याङ्क र बीमा कम्पनीहरूलाई 15% सम्म। यसले स्वामित्वलाई विभिन्न व्यावसायिक क्षेत्रमा फैलाउँछ।
अनि दोस्रो विकल्प, त्यो त झनै क्रान्तिकारी देखिन्छ नि, पूर्ण बिक्री। यसमा त सरकारले आफ्नो सबै हिस्सा बेच्ने र सर्वसाधारणलाई पनि सेयर दिने कुरा छ।
एकदम। पूर्ण बिक्रीको मोडलमा रणनीतिक साझेदारलाई 25%, वाणिज्य ब्याङ्क र सञ्चय कोषलाई 40% अनि विकास ब्याङ्क र बीमा कम्पनीलाई 20% दिने प्रस्ताव छ। तर यहाँको सबैभन्दा रोचक पक्ष भनेको हो, सर्वसाधारणका लागि 15% छुट्याउनु हो।
सर्वसाधारणको लागि। एकछिन है, यो त निकै ठूलो कुरा भयो। मतलब पहिलो पटक नेप्से आफै एउटा पब्लिक लिमिटेड कम्पनी बनेर सर्वसाधारणले यसको सेयर किन्न पाउने भयो। तर यहाँ एउटा प्रश्न उठ्छ।
भन्नुहोस् न।
पूर्ण बिक्री गरेर सरकारले आफ्नो नियन्त्रण पुरै गुमाउँदा केही जोखिम हुँदैन? यो त राष्ट्रिय महत्त्वको संस्था हो, कतै निजी क्षेत्रको मात्रै एकाधिकार भएर नाफामा मात्र केन्द्रित हुने हो कि भन्ने डर पनि त होला नि।
जायज प्रश्न हो र समितिले यसमा विचार गरेको देखिन्छ। पूर्ण निजीकरणको अर्थ छाडा छोड्नु होइन। यसको नियमन गर्ने निकाय नेपाल धितोपत्र बोर्ड झनै शक्तिशाली र स्वतन्त्र हुनुपर्छ।
हे, नियामकको भूमिका बढ्ने भयो।
ठिक हो। निजी स्वामित्वले नेप्सेलाई नाफामुखी र व्यावसायिक बनाउँछ, जसले गर्दा उसले राम्रो सेवा दिन प्रतिस्पर्धा गर्छ। तर बजारमा कसैले अनुचित फाइदा नउठाओस्, साना लगानीकर्ताको हित सुरक्षित होस् भनेर हेर्ने काम नियामक निकायको हो। यो मोडलमा नेप्से एउटा खेलाडी बन्छ भने धितोपत्र बोर्ड रेफ्री।
खेलाडी र रेफ्री, राम्रो उदाहरण।
हो, सरकारले सिधै कम्पनी चलाउने होइन, बलियो रेफ्री मार्फत खेलको नियम पालना गराउने हो।
ठिक छ, स्वामित्वको कुराले नेप्सेको जग बलियो बनाउने भयो, तर त्यो बलियो जगमाथि बन्ने घर अर्थात् दैनिक कारोबार कस्तो हुन्छ त? मलाई सबैभन्दा अचम्म लागेको कुरा त यो 3 अर्बको पुँजीको सिफारिस हो। अहिलेको भन्दा यो त धेरै ठूलो फड्को हो। यति धेरै पैसा किन चाहियो नेप्सेलाई?
3 अर्ब पुँजीको कुरा केवल एउटा ठूलो अङ्क मात्र होइन। यसको अर्थ हो नेप्सेले अब विश्वस्तरीय ट्रेडिङ सफ्टवेयर किन्न सक्छ, डेटा सेन्टर बलियो बनाउन सक्छ र साइबर सुरक्षामा ठूलो लगानी गर्न सक्छ।
ए, त्यो।
यो बेला बेलामा सिस्टम डाउन हुने समस्या हट्छ त?
हट्नुपर्छ। हामीले कति सुन्यौं, एकैपटक धेरै लगानीकर्ताको चाप थेग्न नसकेर समस्या आउँछ। यो पुँजीले त्यस्ता समस्यालाई जरैदेखि समाधान गर्ने क्षमता दिन्छ। यो भनेको भविष्यमा 10 लाख होइन, 50 लाख लगानीकर्ताले एकैपटक कारोबार गर्दा पनि नरोकिने बलियो प्रणाली बनाउनु हो।
अनि यही पुँजी र प्रविधि भित्र्याउन रणनीतिक साझेदारको कुरा आएको हो। यो साझेदार कस्तो हुनुपर्छ भनेर प्रतिवेदनले केही भनेको छ?
भनेको छ र निकै कडा मापदण्ड तोकेको छ। प्रतिवेदनले स्पष्ट भनेको छ, यस्तो साझेदार विश्वका शीर्ष 20 स्टक एक्सचेन्ज मध्येबाट ल्याउनुपर्छ।
विश्वकै शीर्ष 20बाट?
हो। उसको कम्तीमा 20 वर्षको अनुभव हुनुपर्छ र भित्रिएपछि 10 वर्षसम्म आफ्नो स्वामित्व बेच्न नपाउने लक इन पिरियडको व्यवस्था हुनुपर्छ।
अन्तर्राष्ट्रिय साझेदार ल्याउने कुरा सुन्दा त राम्रो लाग्छ, तर खै के यसले नेपालको आफ्नै मौलिकता र आवश्यकतालाई ओझेलमा पार्ने खतरा हुँदैन? कतै उनीहरूले आफ्नो एक साइज सबैलाई मिल्ने समाधान हामीमाथि लाद्ने त होइनन्?
यो चिन्ता स्वाभाविक हो, तर प्रतिवेदनले एउटा अर्को महत्त्वपूर्ण शर्त राखेको छ।
के हो त्यो?
साझेदार वर्ल्ड फेडरेसन अफ एक्सचेन्जेस अर्थात् WFE को सदस्य हुनुपर्ने।
यो WFE भनेको के हो? यसको सदस्य हुनुले के फरक पार्छ र?
WFE को सदस्यता हुनु भनेको स्टक एक्सचेन्जहरूको लागि क्लब अफ ट्रस्टमा हुनु जस्तो हो। यो एउटा ग्लोबल स्ट्यान्डर्ड हो।
एउटा मापदण्ड जस्तो।
एकदम। यसले के सुनिश्चित गर्छ भने त्यो साझेदारले अन्तर्राष्ट्रिय स्तरको सुप्रशासन, पारदर्शिता र प्रविधिको मापदण्ड पालना गर्छ। उनीहरूले जहाँ गए पनि त्यही उच्च मापदण्ड लागू गर्नुपर्छ। त्यसैले उनीहरूले कमजोर प्रणाली ल्याउने सम्भावना हुँदैन। बरु यसले विदेशी संस्थागत लगानीकर्तालाई नेपालमा लगानी गर्न विश्वास दिलाउँछ। उनीहरूले देख्छन् कि नेपालको स्टक एक्सचेन्ज पनि लन्डन वा न्युयोर्क स्टक एक्सचेन्जकै जस्तो सिद्धान्तमा चल्छ।
ओके, अब कुरा बुझियो। जग बलियो भयो, पैसा र प्रविधिको स्रोत पनि आयो। अब आम लगानीकर्ताले के पाउँछन् त? उनीहरूको दैनिक कारोबारमा के नयाँ सुविधा थपिन्छ? प्रतिवेदनले नयाँ लगानीका उपकरणहरूको कुरा पनि गरेको छैन र?
हो, र यो सायद लगानीकर्ताका लागि सबैभन्दा उत्साहजनक खण्ड हो। प्रतिवेदनले अहिलेको सीमित औजारहरूको सट्टा लगानीका साधनहरूमा विविधता ल्याउनु पर्नेमा जोड दिएको छ। यसले एक्सचेन्ज ट्रेडेड फन्ड्स, जसलाई ETFs भनिन्छ, इन्फ्रास्ट्रक्चर फन्ड र डेरिभेटिभ्स जस्ता नयाँ उपकरणहरू थप्न सुझाव दिएको छ।
एकछिन है, यहाँ धेरै नयाँ र अलि प्राविधिक शब्दहरू आए। एक एक गरेर कुरा गरौँ न। जस्तै यो डेरिभेटिभ्सभित्र सर्ट सेलिङ भन्ने कुरा छ। यो सुन्दा अलि अनौठो लाग्छ। आफूसँग नभएको सेयर कसरी बेच्ने? आम लगानीकर्ताका लागि यसको अर्थ के हो?
एकदम राम्रो प्रश्न। सर्ट सेलिङ भनेको बजार घट्दा पनि नाफा कमाउने एउटा तरिका हो। यसमा लगानीकर्ताले कुनै कम्पनीको सेयर मूल्य घट्छ भन्ने अनुमान गरेर त्यो सेयर ब्रोकरबाट सापटी लिन्छ र बजारमा बेचिदिन्छ।
सापटी लिएर बेच्ने?
हो। पछि जब मूल्य साँच्चै घट्छ, उसले सस्तोमा त्यही सेयर किनेर ब्रोकरलाई फिर्ता गर्छ।
ए।
यो बीचको मूल्यको फरक नै उसको नाफा हो। यो जोखिमपूर्ण छ, तर यसले बजारलाई थप कुशल बनाउँछ। बजार बढे पनि घटे पनि दुवै अवस्थामा कारोबार गर्ने अवसर सृजना हुन्छ।
रोचक। अनि अर्को शब्द ETF पनि सुनिन्छ। यो के हो? के यसलाई कुनै सरल उदाहरण दिएर सम्झाउन सकिन्छ?
अत्ते ETFलाई एउटा सेयरको टोकरी सम्झिनुहोस् न। मानौ कुनै लगानीकर्तालाई नेपालका सबै राम्रा वाणिज्य ब्याङ्कहरूमा लगानी गर्न मन छ, तर सबै किसिमको सेयर किन्न धेरै पैसा लाग्छ।
हो नि, त्यो त गाह्रै हुन्छ।
ETFले के गर्छ भने एउटा फन्डले ती सबै ब्याङ्कको थोरै थोरै सेयर किनेर एउटा टोकरी बनाउँछ अनि तपाईले त्यो पुरै टोकरीलाई एउटै सेयर जस्तै किन्न र बेच्न सक्नुहुन्छ।
वाह, भनेपछि एउटै किन्न सबैमा लगानी भयो?
बिल्कुल। यसले लगानी स्वत विविधीकरण हुन्छ, जोखिम घट्छ र व्यवस्थापन गर्न पनि सजिलो हुन्छ।
वाह, यो त साना लगानीकर्ताका लागि निकै उपयोगी हुने देखिन्छ। अनि प्रतिवेदनमा साना कम्पनीहरूका लागि पनि केही छ कि? जस्तै राम्रो आइडिया भएका तर भर्खरै सुरु भएका स्टार्टअपहरू।
छ, र यो निकै महत्त्वपूर्ण सुझाव हो। प्रतिवेदनले साना तथा मझौला उद्यम, मतलब एसएमई र स्टार्टअप कम्पनीहरूका लागि छुट्टै ट्रेडिङ प्लेटफर्म बनाउनु पर्ने भनेको छ।
ए, छुट्टै प्लेटफर्म नै?
हो। सोच्नुहोस् त, गल्लीमा खुलेको एउटा सानो तर गजबको आइडिया भएको सफ्टवेयर कम्पनीले अब ब्याङ्कको ऋण खोज्दै भौतारिनु पर्दैन। उनीहरूले आफ्नो आइडिया र योजना सिधै लगानीकर्ता माझ लगेर यो प्लेटफर्म मार्फत पुँजी उठाउन सक्छन्।
यसले त उद्यमशीलतालाई ठूलो सहयोग पुग्छ होला।
अवश्य। यसले नयाँ र बढ्दै गरेका हजारौं कम्पनीलाई पुँजी बजारमा पहुँच दिन्छ र देशमा उद्यमशीलतालाई प्रोत्साहन गर्छ।
त्यसो भए यी सबै सुधारपछि नेप्से कसरी चल्छ त? यति धेरै परिवर्तनलाई सही दिशामा लैजान यसको सञ्चालन र व्यवस्थापन कस्तो हुनुपर्छ? सुशासनको पाटोमा प्रतिवेदनले के भनेको छ?
प्रतिवेदनले सुशासनलाई केन्द्रमा राखेको छ, किनभने जतिसुकै राम्रो प्रविधि र पुँजी भए पनि निर्णय गर्ने मान्छे स्वतन्त्र र व्यावसायिक भएनन् भने सबै व्यर्थ हुन्छ। यसका लागि सञ्चालक समितिको पुनर्संरचनामा जोड दिएको छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण सुझाव हो सञ्चालक समितिलाई सरकारी प्रभावबाट पूर्ण रूपमा मुक्त गर्ने।
त्यो कसरी सम्भव हुन्छ? सरकारको लगानी हट्दैमा प्रभाव हटिहाल्छ र?
यसका लागि समितिमा स्वतन्त्र विज्ञ सञ्चालकहरूको बाहुल्यता हुनुपर्ने सुझाव छ।
स्वतन्त्र विज्ञ?
अर्थात् शेयरधनीको प्रतिनिधित्व गर्ने भन्दा पनि बजार, कानून, अर्थशास्त्र वा प्रविधिको गहिरो ज्ञान भएका स्वतन्त्र व्यक्तिहरू बोर्डमा बहुमतमा हुनेछन्। उनीहरूको नियुक्ति योग्यताको आधारमा हुनेछ, कुनै राजनीतिक वा प्रशासनिक पहुँचको आधारमा होइन।
यसले निर्णय प्रक्रियामा व्यावसायिकता सुनिश्चित गर्छ। अनि अर्को एउटा रोचक सुझाव पनि छ, प्रमुख कार्यकारी अधिकृत मतलब सीईओ लाई सञ्चालक समितिमा नराख्ने भन्ने। यो त अलि अनौठो लाग्यो। कम्पनी चलाउने मुख्य व्यक्ति नै बोर्डमा नहुँदा कसरी काम हुन्छ?
यो अन्तर्राष्ट्रिय सुशासनको एउटा उत्तम अभ्यास हो। यसको पछाडिको तर्क हो स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रोक्नु।
ए, स्वार्थ बाजिने भएर।
हो। सीईओ व्यवस्थापनको प्रमुख हो, जसले दैनिक काम गर्छ। सञ्चालक समिति मतलब बोर्डको काम भनेको व्यवस्थापनको निगरानी गर्नु, रणनीति बनाउनु र समग्र संस्थालाई निर्देशित गर्नु हो। यदि सीईओ आफै बोर्डमा बस्यो भने उसले आफ्नै कामको निगरानी आफै गर्ने अवस्था आउँछ, जुन चेक एन्ड ब्यालेन्सको सिद्धान्त विपरीत हो।
भनेपछि काम गर्ने र निगरानी गर्ने निकाय अलग अलग हुनुपर्यो।
एकदम। यसरी अलग अलग रहँदा जवाफदेहिता बढ्छ। यसको मूल आशय भनेको निर्णय प्रक्रियालाई पूर्ण व्यावसायिक बनाउनु र संस्थागत सुशासनलाई यति बलियो बनाउनु हो कि कुनै बाहिरी प्रभावले बजारलाई असर नगरोस्।
यी सबै सुझावहरूलाई एकै ठाउँमा राखेर हेर्दा त नेप्सेको एउटा निकै महत्वाकांक्षी र आधुनिक तस्विर देखिन्छ। नयाँ निजी स्वामित्व, 3 अरबको बलियो पुँजी, अन्तर्राष्ट्रिय साझेदार, अत्याधुनिक प्रविधि, दर्जनौं नयाँ लगानीका उपकरण र पूर्ण स्वतन्त्र सञ्चालक समिति।
हो, प्रतिवेदनको निष्कर्ष यही छ। यदि यी सुझावहरू समयमै र सही मनसायका साथ कार्यान्वयन भएमा नेप्से दक्षिण एसियाकै एउटा नमुना स्टक एक्सचेन्ज बन्न सक्छ। यसले लगानीकर्ताको विश्वास जित्नेछ, पुँजी निर्माणलाई गति दिनेछ र अन्ततः देशको आर्थिक विकासमा समेत ठूलो योगदान पुर्याउनेछ।
तर यहाँ एउटा ठूलो तर छ। प्रतिवेदन आफैले स्वीकारेको छ कि विगतमा पनि पुनर्संरचनाका लागि यस्तै प्रकृतिका सुझावसहित विभिन्न समितिहरू बनेका थिए, तर ती प्रतिवेदनहरू कहिले पूर्ण रूपमा कार्यान्वयनमा आएनन्। त्यसो भए यो विस्तृत र कार्यान्वयन योग्य भनिएको प्रतिवेदनको भविष्य के होला? के यसपटक यी क्रान्तिकारी सुधारहरू साँच्चै लागू होलान् वा यो पनि विगतका प्रतिवेदनहरू जस्तै मन्त्रालयको कुनै दराजमा थन्किनेछ? सायद अबको सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो।